सबैमा नमस्कार, मेरो नाम चाहिँ आसिक तमाङ, म रत्ननगर नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष। यतिखेर चाहिँ हाम्रो माधवपुरको गहना वा मायाको चाहिँ कोपिला चितवनकै गहनाको रूपमा स्थापित हुँदै अहिले देशकै मायाको खातिर र देशकै गहनाका रूपमा अघि बढिरहेको साजन भाइलाई यतिखेर हामीले वडा कार्यालयमा स्वागत गर्ने जमर्को गरिरहेका छौँ वा स्वागत गरिरहेका छौँ। खास गरी मेरो डान्स युनिभर्स सिजन 2 को फाइनलसम्म साजन भाइले यात्रा तय गरिसकेको छ। तपाईँ हाम्रो सबैको माया सद्भावले भाइको र आफ्नै कलाले पनि भाइ फाइनलसम्म प्रवेश गर्न सफल भइसकेको छ। यतिखेर भाइलाई चाहिँ तपाईँ हाम्रो मायाको यो कोपिलालाई चाहिँ देशकै गहनाको रूपमा स्थापित गराउनका लागि तपाईँ हामी सबैको साथ, सहयोग, माया र सद्भाव आवश्यकता परेको छ। म विभिन्न मिडिया मार्फत सबै देशवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा विशेष त चाहिँ कलाको सम्मान गर्नका निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। साँच्चै नै देशको गहनाको रूपमा साजन भाइलाई स्थापित गराउन र चाहिँ साजनलाई त्यो खालको परिचय बनाउन, अन्तर्राष्ट्रिय मञ्चसम्म लैजानका निम्ति, नेपालको चाहिँ पहिचानको रूपमा स्थापित गराउनका निम्ति यतिखेर तपाईँ हामी सबैको साथ, सद्भाव र माया आवश्यकता परेको छ। यतिखेर छोटो सा अवधि हामीलाई एकदमै छोटो छ, प्रतिस्पर्धा एकदमै कडा छ। त्यसैले गर्दा म सबैमा साजन भाइको प्रति चाहिँ यो क्षमतालाई सबैले आत्मसात गरौँ, उसको चाहिँ कलालाई सबैले माया गरौँ, सम्मान गरौँ। खास गरी माधवपुरको गहना, माधवपुरको कोपिला फुल आज चाहिँ चितवन जिल्ला हुँदै देशमै केही गहनाको रूपमा स्थापित हुने जुन अन्तिम चरणमा भाइ पुग्न सफल हुनुभएको छ। सबैमा यतिखेर मायाको लागि, सद्भावको लागि र तपाईँहरूको भोटिङको लागि वडा कार्यालयको परिवारको तर्फबाट, सिङ्गो हामी जनप्रतिनिधिहरूको टिमको तर्फबाट, माधवपुरवासीहरूको तर्फबाट, चितवन जिल्लावासीकै तर्फबाट र सिङ्गो नेपाली र नेपाली मनहरूको तर्फबाट म सबै नेपाली मनहरूमा साजन भाइलाई भोटका लागि, मायाका लागि म विशेष आग्रह र अनुरोध गर्न चाहन्छु र हामीहरूको सबैको तर्फबाट भाइलाई यो प्रतियोगितामा सफलताका लागि हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।